र उहाँ मेरो दादा हो, केही लक्ष्य बोकेर केही उद्देश्य बोकेर आउनुभएको छ बुगी उगीमा र उहाँको जो जित्ने जोस र जुनुन पनि छ होइन। उहाँलाई फ्यामिलीलाई पनि एकदम प्रब्लम भएर कोरिया पनि जानु आँट्नु भएको थियो, उहाँको स्थिति एकदम गाह्रो छ होइन। सो दादा प्लिज उहाँलाई चाहिँ भोट गरिदिनु होला र उहाँलाई भन्दा धेरै मलाई पनि भोट गरिदिनु होला।
यो बिचमा आफूलाई जोड्न पाउनुहुन्न तपाईँले।
प्लिज उहाँलाई धेरै भोट गरिदिनु, उहाँलाई भन्दा धेरै मलाई गरिदिनु होला।
यो बिचमा आफूलाई जोड्न पाउनुहुन्न, सरी भन्नु।
एकदम धेरै सरी भन्न चाहन्छु। त्यही हो, मेरो दादालाई राम्रो त सबैजना राम्रै हो, तर हेर्ने नजरमा भर पर्छ, कसलाई को मनपर्छ कसलाई को मनपर्छ नि त
अबुई एन्सर सही
डाइलेक्ट त होइन।
होइन, साँच्ची हो।
त्यो निस्किने त्यो एलिमिनेसन डेमा चाहिँ एकदमै नर्भस हुन्थ्यो होइन। किन नर्भस हुन्थ्यो भन्दा सपना टुट्ने हो कि कहीँ भन्ने डर क्या मेरो चाहिँ।
हुन्छ नि त्यो क्यामेरादेखि अगाडि क्यामेरा हुने बित्तिकै एकदम डर लाग्ने क्या पहिलेबाट। अनि त्यसपछि अनि त्यो भयो। अनि त्यसपछि हाम्रो जुन स्टेजमा अब त्यो भोट अपिलको लागि त बोल्नुपर्छ नि त अलिअलि। अनि त नमस्ते मेरो नाम बुगी बुगी भनेको चाहिँ म कहिले पनि बिर्सिन्न त्यो नर्भस भएर।
नमस्ते, मेरो नाम बुगी हो।
चेक गर्नुभन्दा पनि त्यतिखेर म अनकन्सियस भइरहेको थिएँ कि यति धेरै खुसी थिएँ नि भन्नाले अब मम्मी नै खुसी भइरहेको थियो कि नेताले जस्तो घरमा ल्याउँदाखेरि हुन्छ नि। अनि दादा झन् एक्लै तल केटाहरूकोमा यस्तो बोर लागेको थियो त्यो दिन हुन्छ नि, सम्झिनु नि मन लाग्दैन है, उडाठै लाग्दो भएको थियो क्या त्यो। अनि फेरि पछि बिस्तारै अब बानी पर्दै गयो, अनि डान्सतिर हुँदै गइसकेपछि आफै बिजी भयो अनि बानी पऱ्यो होइन। अनि एक्कासी फेरि टप 18 जना नै यहाँ आउँदाखेरि तर्सेको क्या हामी सबजना एकैचोटि मान्छे देखेर के।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा तपाईहरूमा आज हामी एउटा विशेष कुराकानी आज प्रस्तुत गर्ने तयारी गरिरहेका छौँ। दर्शकवृन्द, नेपालमा निकै प्रतिष्ठित टेलिभिजन कार्यक्रम भुगी उगीको विषयमा आज हामी कुराकानी गर्दैछौँ। भुगी उगी अन्तिम चरणमा आइपुगेको छ। उत्कृष्ट 3मा पर्न सफल हुनुभएका 3जना प्रतिस्पर्धी आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। आज हामीसँग हुनुहुन्छ यताबाट प्रगतिजी हुनुहुन्छ, त्यस्तै गरी सरोजजी हुनुहुन्छ र यहाँ अन्तिममा हाम्रो कविताजी हुनुहुन्छ। तपाईँहरू तिनैजनालाई एकैचोटि स्वागत छ।
Thank you so much.
Thank you so much online TV.
बिचमा सरोजजी हुनुहुन्छ, सरोजजीबाट यो छलफलको सुरुवात गरौँ। के छ तपाईँको हालखबर, पछिल्लो समय कसरी चलिराखेको छ?
जस झेलिराखेको त होइन, जस रमाइलो झेलिराख्दा नि रमाइलो झेलिराखेको छौँ हामीले अहिले। जस अहिले चाहिँ अब एन्डतिर आयौँ त, अब यो कम्पिटिसनको एन्डतिर आउँदाखेरि अब जस सबैजना भेट्न पायौँ। फेरि 18 जना नै आउनुभएको छ होइन। जुन प्रतिस्पर्धीहरू हुनुहुन्छ 21 जना होइन, 18 जना हो, 18 जना आएको छ अहिले।
21 जना 18 होइन, अब आउँछ नि त अरू।
जस
पुराना साथीहरूसँग भेट हुँदैछ।
सबसँग भेट्न पायौँ, एकदम खुसी छौँ हामी अहिले चाहिँ। अब फेरि अब सबजना फेरि सँगसँगै भएर ग्रान्ड फिनालेको लागि तयारी गर्दैछौँ, त्यही रमाइलो भइरहेछ।
कविताजी,
हजुर,
तपाईँको चाहिँ कस्तो चलिरहेछ?
रमाइलो चलिरहेको छ।
होम भिजिटहरू कस्तो रह्यो यो बिचको, जब तपाईँहरू उत्कृष्ट 3मा पर्नुभयो त्यसपछि लगभग फाइनलको प्रतिस्पर्धाको लागि तपाईँहरूले तयारी गर्दै हुनुहुन्छ। यो बिचमा लामो समय पनि तपाईँहरूलाई दिइएको छ, यो समयको सदुपयोग कसरी भइराखेको छ?
सदुपयोग भन्नाले समयको
युटिलाइज
त्यही प्र्याक्टिस गरेर नै गइरहेको छ, डान्सै युटिलाइज भइरहेको छ।
यस्तै यस्तै छ। आज अलिक कम बोल्नु भएको छ तपाईँ, तपाईँको के छ
त्यही हो, यतिकै अब डान्सहरू गर्दै गइरहेको छ। अनि त्यसपछि बिचबिचमा अस्ति अस्ति नै सुटिङ पनि भएको थियो हाम्रो, त्यहाँ ओप्पोको लागि बाहिरहरू पनि धेरै गइराख्नु भएको थियो। अनि अहिले चाहिँ जस अहिले चाहिँ त्यही प्र्याक्टिसमै गइरहेको छ।
भोलिको लागि, के छ तयारी? भोलि त फेरि अब प्रस्तुति दिनुपर्ने हुन्छ तपाईँहरूले। कविताजीको के छ यसमा भोलिको लागि तयारी?
भोलिको लागि भन्दाखेरि पनि हामीलाई नै थाहा छैन कि भोलिको के ब्रोडकास्ट हुन्छ भनेर, किनभने हाम्रो डान्सहरू केही भएको छैन नि त, खालि फाइनलको लागि प्रिपेयर गरेर बसेको छौँ। अब थाहा छैन भोलि टिभीमा चाहिँ के दिन्छ भनेर।
के देखाउने त भोलि त्यसो भए तपाईँहरूले?
त्यो अब भोलि के देखाउँछ भन्ने कुरा चाहिँ हो, हामीलाई पनि थाहा छैन।
हामीलाई नै मिस्टेरियस भइरहेछ।
अब भोलि अब सायद अब त्यो हाम्रो जर्नीहरू 18 जनाको जर्नी, यो कम्पिटिसनहरू कसरी स्टार्ट भएर अहिले कहाँसम्म छ भने त्यो देखाउँछ होला सायद, मेबी। त्यो त हामीलाई नि अवगत भएन के हुन्छ भनेर चाहिँ।
यत्रो यो ठुलो प्रतिस्पर्धामा लगभग टप 3सम्म पुग्नुभयो, लगभग आफ्नो तौर तरिकाले तपाईँहरू विजयी भइसक्नुभयो। एकजना पहिलो हुनुहुन्छ, दोस्रो र तेस्रो हुनुहुन्छ होइन। यो बिचमा आइरहँदाखेरि आफैले आफैलाई के मूल्याङ्कन गरिराख्नु भएको छ? आफैभित्र भएको परिवर्तन त्यस्तो केही देखिने त्यस्तो केही छ प्रगतिजीबाट?
परिवर्तन त त्यही हो, अब यहाँ आएर कति धेरै कुराहरू सिकिन पाइयो, त्यो नै सबैभन्दा ठुलो परिवर्तन जस्तो लाग्छ। अनि त्यसपछि अब अडियन्सहरूको कति धेरै माया पाइरहेको छ, जो कि हामीले पहिला अब अडियन्सहरूलाई राम्रोसँग थाहा पनि थिएन होला, कतिपयलाई त हामी यति अब डान्सहरू गर्छौँ भनेर। सो यति नै अब अडियन्सहरूको यति धेरै माया पाउनु, यहाँ आएर धेरै कुराहरू सिक्नु, त्यो नै एकदम ठुलो परिवर्तन जस्तो लाग्छ।
लामो समयपछि पोखरा जानुभएको थियो, तनहुँ पनि घुम्नुभयो, के रहेछ त्यहाँको माहौल?
एकदम राम्रो, कस्तो मैले सोचेकै थिएन कि जब म यहाँबाट प्लेनमा गएर जब त्यहाँ ल्यान्ड अफ भयो नि त, सो त्यहाँबाट बाहिर निस्किने बित्तिकै यति धेरै मान्छेहरू आउनुभएको थियो कि मलाई welcome गर्नको लागि, स्वागत गर्नको लागि। म त सुरुमा त मलाई त कस्तो अनि सबैले माला लगाइदियो लगाइदियो, मेरो त यहाँसम्म आएको थियो कि माला। अनि आफूलाई कस्तो हुन्छ नि त्यो माया देख्दाखेरि चाहिँ ओहो यति धेरै मलाई माया गर्ने, यति धेरै सपोर्ट गर्ने मान्छेहरू अझै हुनुहुन्छ भनेर के त्यो हुन्छ नि भित्र एकदम धेरै खुसी पनि लागिरहेको थियो। अनि त्यसपछि त्यहाँ पोखराबाट अनि एक राउन्ड लगाएर अनि फेरि हामी तनहुँतिर लागेको थियो। अनि तनहुँमा पनि त्यत्तिकै दमौलीमा यति धेरैजना हुनुहुन्थ्यो मलाई welcome गर्नका लागि, यति धेरै स्कुलको बच्चाहरूदेखि लिएर सबैजना के। अनि त्यसपछि मलाई ठाउँ ठाउँमा लिएर जानुभयो। अनि तपाईँहरूको माया देख्दाखेरि चाहिँ मलाई असाध्यै नै खुसी लाग्यो। अनि thank you so much भन्न चाहन्छु सम्पूर्णलाई।
कविताजी स्कुल पनि जानुभयो, तपाईँसँग त हामी पनि पछि पछि गएका थियौँ। पोखरा जाने त मेसो मिलेन, सरोजजीको र उहाँको चाहिँ हामीले भ्याएका थियौँ क्या। कस्तो लाग्यो, के रहेछ बाहिरको माहौल? बुगी उगीको यो स्टेजमा बसेर आफ्नो प्रस्तुति दिइरहँदाखेरि, 8-9 महिनासम्म होस्टेलमा बसेर सङ्घर्ष गरिरहँदाखेरि बाहिरको माहौल चाहिँ के बनिराखेको रहेछ तपाईँको पक्षमा?
त्यस्तो माहौलहरू चेक गर्नुभन्दा पनि त्यतिखेर म अनकन्सियस भइरहेको थिएँ कि यति धेरै खुसी थिएँ नि भन्नाले अब मम्मी नै खुसी भइरहेको थियो कि नेताले जस्तो घरमा ल्याउँदाखेरि हुन्छ नि, कहिले त्यस्तो सोचेको पनि थिएन नि त। अब सानो परिवारको भनेर अब मिडियम क्लासमै फ्यामिली अब स्पेन्ड हुन्छ भनेर सोचिरहेको थियौँ नि त, तर एक्कासी यस्तो भयो। अनि मम्मी बाबा एकदम धेरै खुसी हुनुहुन्थ्यो, अनि उहाँहरूको खुसी देखेर म नि एक्साइटेड भइरहेको थिएँ। अनि स्कुलमा गएँ, फेरि सरहरूले हुन्छ नि भन्नाले अब उहाँहरूले पढाएको स्टुडेन्टले उहाँहरूलाई प्राउड फिल गऱ्यो भनेर रुनु पनि भएको थियो क्या। अनि मलाई कस्तो खुसी लागिरहेको थियो त्यस्तोहरू देख्दाखेरि चाहिँ, जे होस् मैले चाहिँ धेरै मान्छेलाई चाहिँ प्राउड गरेँ हुन्छ नि, म चाहिँ एउटा राम्रो व्यक्ति बन्न सफल भयो भनेर चाहिँ एकदमै खुसी भइरहेको थिएँ। अनि बाहिरको माहौलहरू पनि रेस्पोन्सहरू त एकदमै राम्रो आइरहेको छ, सो एकदमै खुसी छु त्यसमा, एकदमै धन्यवाद भन्न चाहन्छु सबैलाई, हजुरलाई पनि स्पेसली आइरहनु भएको थियो त्यतिखेर। अनि
धन्यवाद हजुरलाई। सरोजजीको कस्तो रह्यो यो बिचको यात्रा, जुन तपाईँहरू माहौल बनाउनको लागि तपाईँलाई छोडिएको थियो केही समय, त्यसको सदुपयोग कसरी भयो, माहौल कस्तो बन्दै रहेछ बाहिर?
बाहिरको माहौल त अब उनीहरूले भने जस्तै मेरो पनि अलिकति एकदमै रमाइलो नै थियो अनि एकदमै आश्चर्यजनक थियो। म चाहिँ जस आश्चर्य भयो कि मैले सोचेको पनि थिइनँ अब यति धेरै हुनुहुन्छ भनेर। जब यहाँबाट कोटेश्वर हुँदै हामी अब बनेपा, पनौती र धुलीखेल 3 ठाउँमा मेरो प्रोग्राम थियो। अनि काभ्रेबाट जस अब यहाँबाट आफ्नो काभ्रे जिल्लालाई प्रतिनिधित्व गरेर जानु पाउनु अनि सबैले एउटा नारा लगाउनु भएको थियो कि काभ्रेको शान सरोज मोक्तान भनेर भन्दाखेरि त्यो मेरो नामसँग त्यो काभ्रेको शान भनेर जोडिँदाखेरि त्यो पनि यतिजना त्यो हुन्छ नि यति हुलमा चिच्याउनु भएको, त्यत्तिकै सबैको स्वर बसी लास्टसम्म त स्वरै बसिसकेको थियो, त्यस्तै चिच्याउनु भएको थियो सबैजना। अनि काभ्रेको शान सरोज मोक्तान भन्दा नै त्यो एउटा आफ्नो गृह जिल्लालाई प्रतिनिधित्व गरेर टप 3मा छु, यति धेरै माया गरिदिनु भएको छ सबैले। त्यहाँबाट टप 3 भएर त्यहाँ जाँदाखेरि साँच्चीकै नै एउटा गर्व फिल भयो कि सबैजनाले एकदम गर्वले नाम छाती फुलाएर मेरो नाम लिइरहनु भएको थियो अनि एकदम खुसी लाग्यो त्यो कुरा। अनि एकदमै त्यो क्राउड चाहिँ एकदमै हुन्छ नि अविस्मरणीय थियो क्या मेरो लागि, एकदमै हेर्दा नै कस्तो त्यो सबैजनाले एउटा छुट्टै माहौलले छुट्टै नजरले हेरिरहनु भएको थियो। मलाई एकदम खुसी भएर हँसिलो भएर सबैजना हाँसेर सबैजना जित्नुपर्छ भनेर एउटा छुट्टै उहाँको ऊर्जा देखेँ, एकदम थप हौसला मिलेको छ।
यसले थप हौसला मिलेको छ अहिले। अब बाहिरको यो माहौल हेरिसक्नुभयो, लगभग अहिले उत्कृष्ट 3सम्म टप 3मा पनि पर्न सफल भइसक्नु भएको छ। धेरै कुरा सिकी पनि सक्नुभयो होला, कसरी नाच्नुपर्छ, के गर्नुपर्छ भन्ने कुराहरू, भोट माग्नेदेखि लिएर स्टेज कसरी जमाउने भन्ने कुरो लगभग तपाईँहरूलाई अब सिकाउनु नपर्ला। आत्मविश्वास चाहिँ कतिको बढेको छ अब मैले टाइटल जित्ने मै यो भनेर कविताजीलाई?
टाइटल जित्ने भनेर चाहिँ आत्मविश्वास चाहिँ बढे, त्यस्तो मोटिभेट चाहिँ भएको छैन होइन, तर जे होस् दर्शकबिनहरूको माया र सपोर्ट नै आत्मबल हो क्या हाम्रो लागि। अनि उहाँहरूको माया र सपोर्टले गर्दाखेरि नै कन्फिडेन्ट आउँछ नि त। अनि टाइटल जित्छु भनेर चाहिँ त्यस्तो केही सोचेको छैन होइन, तर यहाँसम्म आउनु ठुलो कुरा हो र अब चाहिँ मेरो लाइफ बन्दैछ है भनेर चाहिँ मनमा एउटा चाहिँ छ र मेहनत गर्छु भन्ने कुरा चाहिँ छ। टाइटल चाहिँ अब माथि हातमै छ, अब कसको भाग्यमा लेखेको छ।
के छ टाइटल आफैले लगिन्छ घरै भन्ने छ कि छैन सरोजजीलाई?
टाइटल लग्ने कुरामा चाहिँ भन्दा पनि यहाँ टप 3सम्म आउँदाको चाहिँ हामी एकदमै यहीँसम्म आउँदा पनि अलिकति एउटा खुड्किलो चढिसक्यौँ, सफल हुँदैछौँ, हामी आफ्नो सपनातिर लाग्दैछौँ, सपनाको खुड्किलो चढ्दैछौँ भन्ने कुरा हो। तर जस आत्मविश्वासको कुरा गर्नुभयो, एकदम आत्मविश्वास त यति बढेको छ कि हाम्रो यो नभइकन हामीले जस्तै अहिले हजुरसँग इन्टरभ्यू लिँदा पनि हामीले जुन हाम्रो एउटा भनौँ न हाम्रो डेभलपमेन्ट हुन्छ नि, हाम्रो एकअर्काको हाम्रो व्यक्तित्व विकास भनिन्छ नि, त्यो कुरा चाहिँ धेरै भएको छ हामीलाई एपी वानले गरेर होइन।
व्यक्तित्व विकास
अब स्टेजमा त्यत्रो मान्छेको मासमा नाच्नु बोल्नु हामीलाई एउटा कन्फिडेन्ट लेभल थिएन पहिला, त्यो कन्फिडेन्ट अहिले आइरहेको छ। अनि आफ्नो कलालाई निखार्ने एउटा मौका पाएको छौँ हामीले एकदमै अब वेल ट्रेन कोरियोग्राफरहरूबाट। अनि जे होस् एपी वान र बुगी टिमलाई त यति धेरै धन्यवाद भन्न चाहन्छु कि हामी उहाँहरूले गरेर नै हाम्रो धेरै चिज व्यक्तित्व विकास भनिहाल्नुभयो हजुरले होइन, त्यो विकास भइरहेको छ हाम्रो। अब जस लाइफ पहिला जुन थियो त्योभन्दा अलिकति अलिकति चेन्ज हुँदैछ, तर अब त्यो कन्टिन्यू अब पछिसम्म के हुन्छ, तर हामी सकेसम्म हामी आफ्नो मेहनत गर्न छोड्दैनौँ। हामी यो कला क्षेत्रलाई अनि नृत्य क्षेत्रलाई अगाडि बढाउनको लागि आफू अघि बढ्नको लागि
सबै एकैचोटि सरै बोलिदिनुहुन्छ त। भनेपछि टाइटल हात नपरे पनि त्यसमा कुनै दुखेसो रहँदैन सरोजजीलाई।
होइन, दुखेसो रहँदैन भन्दा पनि अब दुःख त अभियसली पनि यो कम्पिटिसनमा जित्नै आयो सबजना, यो किन झुटो बोल्नु होइन, जित्नकै आएको लागि आएको। तर अब जित्नको लागि आए पनि आफूले यदि उयो भयो भने जितिएन, आफू पछाडि नै भयो भने पनि त्यो हार होइन नि त हाम्रो लागि होइन। त्यही भएर कि जितिन्छ कि सिकिन्छ भनेर धेरै कुरा सिकेको छौँ, त्यसमा खुसी लिने हो।
प्रगतिजीको के छ, टाइटल लगिन्छ तनाउ जस्तो लागेको छ कि छैन?
त्यस्तो त अहिले सोचेको त छैन, तर दाइले भने जस्तै जित्नलाई त अब सबैजना अभियसली जित्नकै लागि आएको हो नि त यहाँ। तर पनि हामी एक प्रकारले चाहिँ हामी सबैजना विनर भइसक्यौँ। सो अब अडियन्सहरूको यति धेरै माया पनि पाएको छ, त्यो नै सबैभन्दा ठुलो कुरा जस्तो लाग्छ कि अब यहाँबाट विनर भए पनि नभए पनि अब यहाँबाट धेरै कुरा सिक्न पायो हामीले। अनि त्यसपछि अब चाहिँ हामीले त्यही हो, अब डान्स चाहिँ अझै हामीले कन्टिन्यू गर्छौँ यहाँबाट गए पनि। सो सधैँ कन्टिन्यू गरेर अझै आफूलाई एकदम धेरै इम्प्रुभ गर्न कोसिस गर्छौँ अझै। सो त्यही हो।
तपाईँहरू साह्रै बाठो भइसक्नु भएको छ, भित्र मनमा चाहिँ हो मैले नै जित्ने हो भन्नुभयो, तर बोल्न यति सिकिसक्नु भएको छ कि होइन हामीले चाहिँ नि धेरै जितिसकेका छौँ, लगभग हामी विजयी भएकै सरह हो भन्नुभएको छ।
होइन, त्यस्तो भन्नाले अब मैले जित्ने हो भनेर त्यसरी राख्नु चाहिँ हुन्न, किनभने हेल्दी कम्पिटिसन गर्नुपर्छ, सबैजना आफ्नो जस्तै भइसक्यो नि त। मै जित्छु भनेर होइन कि सुन्नु न, अब भित्रैबाट मै जित्छु भनेर राखेर अब सोचेको त हुन्छ नि, तर इफ अब स्टेजमा गएर त्यो लास्ट फाइनलमा सोचेको कुरा पुरा भएन भने त धेरै डिप्रेसनमा गइन्छ नि त। त्यसैले माइन्डलाई प्रिपेयर पनि गरिराख्नुपर्छ नि त।
तर जित्छु भन्ने लक्ष्य लिएन र त्यो अनुसारले गरेन भने फेरि त्यो पनि अलि फितलो होला फेरि।
जित्छु भनेर लक्ष्य लिनु पनि पर्छ होइन, तर इन अ हेल्दी वे।
अब कविताजी सुरुमा बुगी उगीमा सहभागिता जनाएर पहिलोपटक कुनै मिडियामा अन्तर्वार्ता दिएको याद छ तपाईँलाई? त्यो दिन कस्तो थियो, त्यो दिन के के प्रश्न सोधिएको थियो, बोल्न कतिको अड फिल भइराखेको थियो, अलिकति यो पनि अनुभव साटासाट गरौँ न। अब
खासै भन्नुपर्दा हजुरको कुरालाई काटेको जस्तो हुन्छ होइन। स्कुलमा पनि धेरै कम्पिटिसनहरूमा, डिबेट कम्पिटिसनहरूमा अनि त्यसपछि त्यस्तो म पार्टिसिपेट भइरहेको थिएँ कि बोल्न मलाई त्यतिखेरदेखि नै मलाई मोटिभेट भइरहेको थियो। स्कुलदेखि नै धेरै यस्तो बोल्ने कम्पिटिसनहरूमा भाग लिइरहेको थिएँ। अनि त्यसपछि जे होस् राम्रो त्यो नम्बरहरू पनि आइरहेको हुन्थ्यो कि यस्तो कुराहरूमा। अनि जे होस् इन्टरभ्यू पनि अगाडि पनि भएको थियो, यहाँ बुगी उगी आउनुभन्दा पनि थोरै थोरै उसोहरूमा पनि थिएँ नि त, अनि त्यहाँबाट पनि लिइन्थ्यो, हल्का हल्का थियो।
तपाईँले मेडल पनि जित्नुभएको छ उसमा होइन?
अनि हजुर धेरै। अनि त्यसपछि जे होस् त्यो कुरालाई चाहिँ हल्का जानिन्थ्यो, तर बुगी उगीमा आएर चाहिँ त्यो कुरा तिखारिएको जस्तै भएको छ। अहिले त धेरै बोल्न सिकिसकेँ हजुरहरूकै कारणले गर्दाखेरि।
सरोजजीको पहिलो अनुभव सुनौँ न। सुरुमा अन्तर्वार्ता दिँदाखेरि सोधिएका प्रश्नहरू अनि दिइएका उत्तरहरू के थिए, अहिले आज हामीले यो दिनसम्म अन्तर्वार्ता लिइरहँदाखेरि यो बिचमा भएका परिवर्तनहरू के छन्?
हजुर, एकदमै धेरै छ होइन। हाम्रो फर्स्ट इन्टरभ्यू भनेको प्रेस मिट पछि भएको थियो, तर साँच्चीकै मैले पहिला इन्टरभ्यू दिएको थिइनँ, अहिलेसम्म इन्टरभ्यू दिएको थिइनँ। मैले दुई तिनवटा इन्टरभ्यूमा पनि के भनेको छु भने अब हामीलाई एक्कासी त्यो इन्टरभ्यू आउँदा मिडियासँग बोल्ने कसरी होइन, अब इन्टरेक्सन गर्ने कसरी, क्रस क्वेसनहरू हुन्छ कसरी, त्यसलाई अब एन्सर दिने, आफूले साँच्चीकै नै अलिकति नर्भसनेस हुन्थ्यो रियलमा। अनि अब त्यो एन्सर मैले दुई तिनवटा इन्टरभ्यूमा भनेको छु, यदि हामीले बोलेको कुरामा कहिलेकाहीँ अब हामीलाई नलेज हुँदैन, मिस्टेक भयो भने प्लिज माफ गरिदिनु, आफ्नै छोराछोरी सम्झेर माफ गरिदिनु होला भनेर मैले भनेको पनि छु। अब यहाँ आइसकेपछि मात्रै इन्टरभ्यू दिएको हो नि त, थाहा नै छैन मलाई इन्टरभ्यू कसरी दिने भनेर।
भन्नाले कसरी चाहिँ इन्टरेक्सन गर्ने अनि हजुरहरूको क्रस क्वेसनको एन्सर चाहिँ अब जे हो त्यही त बोल्नु पऱ्यो, अनि कहिलेकाहीँ मिस्टेक भइन्छ नि त, त्यही भएर त्यो फर्स्ट इन्टरभ्यू चाहिँ मलाई एकदमै नर्भस भएको थियो फर्स्टमा चाहिँ म, तर अब स्माइल त गर्नु पऱ्यो यसमा क्यामेरामा। अनि त्यतिखेर हाम्रो प्रेस मिटपछि हाम्रो त्यसै 4-5 जनाले इन्टरभ्यू लिनुभएको थियो, हजुर जस इन्टरभ्यू लिन आउनु भएको थियो होइन अरू अनलाइन टिभीहरू। अनि त्यसपछि दिँदाखेरि त्यही जर्नीहरूको कुरा सोध्नुभयो, कस्तो भयो अहिलेसम्म, तपाईँहरू अहिले टप 6मा हुनुहुन्छ, अनि त्यही क्वेसनहरू कस्तो कस्तो हुँदैछ, कतिको आत्म तपाईँले हजुरले भने जस्तै कतिको आत्मविश्वास छ अब टाइटल जित्छु भन्ने, अनि को चाहिँ फेभरेट हो, यस्तै यस्तै क्वेसनहरू थियो होइन।
अहिले त बानी पऱ्यो होला, यो सोध्नेहरूले सबै एउटै प्रश्न सोध्छन्, यसको उत्तर एउटै हुन्छ भन्ने सबै याद भइसक्यो होला।
एन्सर दिने एउटै भएर चाहिँ अलिक बानी भएको छ अहिले हाम्रो।
प्रगतिजीको अनुभव पनि सुनौ।
मेरो अनुभव त एकदम डिफ्रेन्ट, किनभने म पहिल्यैदेखि हुन्छ नि यस्तो क्यामराहरूमा यस्तो माइकहरूमा बोल्न भने चाहिँ मलाई एकदम धेरै डर लाग्थ्यो कि पहिल्यैबाट, किनकि यस्तो बानी थिएन नि त। बरु डान्स चाहिँ बरु जति भन्यो हुन्छ नि मलाई योमा बोल्नुभन्दा बरु मलाई डान्स गर्नु चाहिँ एकदम सजिलो लाग्छ कि यो बोल्ने भन्ने बित्तिकै मलाई कस्तो डर लाग्थ्यो कि। त्यो सुरुमा हाम्रो चाहिँ उस एकचोटि स्टोरीको बारेमा खिचेको थियो कि, त्यतिखेर पनि मलाई बोल्नै नआएर मेरो 5चोटि स्टोरीको लागि
ए पहिलो अन्तर्वार्ता त्यही जस्तो।
म 5चोटि टेक लिएको थियो कि मेरो चाहिँ मलाई बोल्नै नआएर के हुन्छ नि त्यो क्यामेरादेखि अगाडि क्यामेरा हुने बित्तिकै एकदम डर लाग्ने कि पहिलेबाट। अनि त्यसपछि अनि त्यो भयो। अनि त्यसपछि हाम्रो जुन स्टेजमा अब त्यो भोट अपिलको लागि त बोल्नुपर्छ नि त अलिअलि। अनि त नमस्ते मेरो नाम बुगी बुगी भनेको चाहिँ म कहिले पनि बिर्सिनँ त्यो नर्भस भएर।
नमस्ते मेरो नाम बुगी हो कि,
2-3 टेक भएको कि त्यो हुन्छ नि कस्तो एकदम डर लाग्ने कि बोल्न भनेपछि अलिअलि thank you so much यति त बोलिन्थ्यो नि त, अब अलिकति बढी त बोल्नै पऱ्यो त्यतिखेर चाहिँ आफ्नो भोट माग्नको लागि। अन्त के बोलौँ के बोलौँ भित्र कस्तो के बोल्ने होला म ला ला भइरहेको थियो। पछि त नमस्ते मेरो नाम बुगी बुगी पो भएछ त्यतिखेर। अनि त्यतिखेर हो एकदम धेरै डर लाग्यो। अनि त्यसपछि अनि त्यहाँबाट पनि अब बानी बस्दै गयो नि त अब त्यो भोट अपिलको पनि। अनि त्यसपछि पछि इन्टरभ्यूहरू पनि भइराख्यो हाम्रो सबैको। अनि त्यहाँबाट एकदम धेरै भन्दा नि एकदम धेरै के हुन्छ नि अब एक्सपिरियन्स भइसक्यो कि अब बोल्दा बोल्दा जे भए पनि अलिकति नलेज अब आइसक्यो नि त अलिअलि त अब बोल्न।
तपाईँ त उता पोखरा घुम्दाखेरि पनि गाडीमा टक्क माथि बसेर माइकले मलाई भोट दिनु होला भन्दै हिँड्नुभएको थियो होइन?
त्यो पनि हो बिचरा मेरो बहिनीहरूले मलाई कस्तो हुन्छ नि अनेस्टली भन्नुपर्दा अबको जिन्दगीमा कहिले पनि त्यस्तो गरेकै थिएन नि त, पुरा माला साला लगाएर गाडीमाथि चढेर सबैजना हाई हाई त्यही त नि के सबै जितेरै गयो जस्तो।
निर्वाचनै जित्यो।
अनि कस्तो मलाई लाज पनि लागिरहेको थियो अलिअलि त, तर के गर्ने तर यो त अब गर्नै पर्छ नि त, त्यही भएर। अनि बिचरा बहिनीहरूले पनि दिदी भोट माग्नुपर्छ कि भनेर भनिरहेको थियो। अनि मलाई चाहिँ कस्तो डर लागिरहेको थियो कि ला फेरि मैले यत्रो मान्छेहरूको अगाडि म बोल्दै गएँ भने मैले बिगार्ने त होइन भनेर डर लागिरहेको थियो, त्यही पनि अब माग्नै पऱ्यो। सो यसो बिस्तारै बिस्तारै चाहिँ यसको बानीहरू चाहिँ बस्दै गएको छ। सो एकदम धेरै आफूले आफूलाई चाहिँ भित्र एकदम धेरै परिवर्तन चाहिँ देखेको छु पहिलाको भन्दा।
यो 8 महिने बसाइ जहाँ तपाईँहरू एपी वानको परिसरभित्र रहेर बस्नुभयो, सबैभन्दा रमाइलो दिन कुन छ सम्झिनु पर्दाखेरि?
रमाइलो दिन त धेरै छ, कति छ कति छ। अब
ठ्याक्क दिमागमा याद आउने
त्यही हो, हामी सबैले अहिलेसम्म के अरे इन्टरभ्यूमा भनेको भने भनेको भने भनेको भने गरेको छौँ। त्यही न्यु इयरको दिन चाहिँ एकदम धेरै रमाइलो लाग्छ, रमाइलो लागेको थियो। न्यु इयरको दिनमा चाहिँ हामी सबैजना बसेर चाहिँ एकदम धेरै रमाइलो गरेको थियौँ कि हामीले चाहिँ। सो इभेन त्यहाँ चाहिँ डिआई सरधरि पछि आफै आएर पनि रमाइलो गर्नुभएको थियो कि, पहिला चाहिँ रिसाउनु भएको थियो धेरै हल्ला भयो भनेर, पछि चाहिँ डिआई सर आफै पनि हामीसँग बच्चा बनेर आएर त्यो पिटापिट कपीको त्यो पिटापिट गर्ने गेमहरू पनि खेलेर बस्नुभएको थियो। अनि त्यो दिन भयो। अनि त्यसपछि अनि हाम्रो जुन फर्स्ट हाम्रो यो टिभीमा जुन दिन हाम्रो डान्सहरू आउनको लागि रेडी जे होस् त्यो दिन चाहिँ हाम्रो बेलुका 8 बजी आउँछ है भन्दाखेरि चाहिँ हामी त्यो दिन अगाडि 8 बज्नुभन्दा अगाडि गएर त्यहाँ टिभीको छेउमा सबैजना गएर बसेर कि त्यो कतिखेर आउँछ भनेर कुरेर बसेको थियो कि। त्यतिखेरको माहौल चाहिँ एकदम धेरै रमाइलो थियो। सो त्यही दिन हो एकदम याद हुने चाहिँ।
सरजीको केही छ कि त्यसमै?
अनि त्यही कपी पेस्ट छ हजुर, त्यही हो रमाइलो नै हाम्रो।
कपी पेस्ट सबैको
त्यसो भए कविताजीले भनिदिनु होला, अलि बोर लागेको दिन।
अलि बोर लागेको दिन जब टप 3 भयो नि होइन, अनि त्यो सबजना घर गयो, अनि तिनजना तिनजनाको अनुहार हेर्दै बसिरहेको थियौँ कि यत्रो ठुलो अब सबजना थियो होइन। अनि त्यसपछि माथि गर्ल्सको फ्ल्याट त्यत्रो धेरै थियो होइन, हामी दुईजना मात्र त्यत्रो रुम त्यत्रो बेडहरू भएको ठाउँमा, अनि दादा झन् एक्लै तल केटाहरूकोमा। यस्तो बोर लागेको थियो त्यो दिन हुन्छ नि, सम्झिनु नि मन लाग्दैन है, उडाठै लाग्दो भएको थियो क्या त्यो। अनि फेरि पछि बिस्तारै अब बानी पर्दै गयो, अनि डान्सतिर हुँदै गइसकेपछि आफै बिजी भयो भयो, अनि बानी पऱ्यो होइन। अनि एक्कासी फेरि टप 18 जना नै यहाँ आउँदाखेरि तर्सेको क्या हामी सबजना एकैचोटि मान्छे देखेर के, त्यो चाहिँ एकदमै कस्तो अर्कै टाइपको फिल भएको थियो क्या त्यतिखेर।
सरोजजी त एक्लै हुनुहुन्छ त अहिले त, के छ, कसरी चल्छ?
अहिले त होइन, जस अस्ति त्यो उसले भने जस्तै टप 3सम्म पुग्दाखेरि चाहिँ एक्लै थिएँ म, रबिन दाई हुनुहुन्थ्यो, तर रबिन दाई जस भाइ एक्लै हुन्छ भनेर साँच्चीकै 4-5 दिन चाहिँ जानुभएको थियो नि, त्यसपछि फेरि जानुभयो।
रविनजी हुनुहुन्थ्यो बिचमा होइन?
अनि त्यतिखेर एकचोटि एक्लै भएको थिएँ, तर एकदमै जस्तै अब दुईजना त उनीहरू त दुईजना छ नि त, म एक्लै।
डर लागेर डिआई सरको रुममा सुत्नु भएको, डिआई सरसँग
अब यत्रो ठुलो के अरे
डर चाहिँ के भूत आउँछ भनेर?
हजुर होइन, भुताउँछ भनेर पनि एक्लै सुत्नु त खास बानी नै छैन क्या एक्लै सुत्नु। अब घरमा भयो भने भाइसँग सुत्थेँ, यहाँनिर झन् साथीहरू थियो सबै परिवार जस्तो। अनि अहिले जस अनि डिआई सर एक्लै हुनुहुन्थ्यो, म एक्लै थिएँ, त्यही भएर डिआई सरलाई पनि कम्पनी हुन्छ, म नि कम्पनी हुन्छ नि, एक्लै दुईजना सुत्यौँ।
कुरा
भनेपछि अहिले डिआई सरसँगै हो सुत्ने,
अँ डिआई सरसँग होइन, डिआई सरको बेड छुट्यो, मेरो बेड छुट्यो,
एउटै कोठा।
एउटै कोठा।
अब यो जुन यात्रा तपाईँहरूको यहाँसम्म रह्यो सरोजजी, विशेष गरी यसले तपाईँको जीवनमा पार्ने प्रभावहरू त थुप्रै रहन्छ, जस्तै धेरै कुरा अघि तपाईँहरूले भनि पनि सक्नुभएको छ होइन, तर तपाईँको जीवन सँगसँगै तपाईँको पारिवारिक स्ट्याटसमा पनि केही प्रभाव पार्न सक्ने सम्भावना कतिको रहन्छ यो जुन सफलता तपाईँले हात पार्नु भएको छ अहिलेसम्म?
अब सरसर्ती हेर्दाखेरि अहिलेसम्म त खासै अब जति हामीले मेन भनेको हाम्रो अडियन्सको माया पाउनु, हाम्रो देश विदेशमा हुने हाम्रो नेपाली परिवारको माया पाउनु ठुलो कुरा हो। उहाँहरूले गरिरहनु भएको माया, अब हामीले पनि जुन मेहनत गरिरहेछौँ, हामी जुन अहिले यो स्थानमा छौँ, यो स्थानले अलिकति चेन्जेस चाहिँ आएको छ, साँच्चीकै भन्नुपर्दा चेन्जेस आएको छ। पारिवारिक स्थितिमा चाहिँ होइन कि हाम्रो जस भनौँ न अहिले हामीले अलिकति भए पनि सर्टेन पर्सनले हामीलाई माया गरिदिनुहुन्छ, नेपालमा बाहिर माया गरिदिनुहुन्छ, त्यो अनुसारले चाहिँ हामी अलिकति उयो भएको छौँ। तर पारिवारिक स्थिति अझै कहाँ सुध्रिनु, अब त्यो त हामीले सुधार्नुपर्छ। अब यहाँबाट यो जर्नी स्टार्ट भयो नि त, अब
होइन, तपाईँहरूको यो उमेर भनेको लगभग मान्छेको एउटा भविष्यमा गएर के गर्ने भन्ने आधार बनाउने बेला हो यो, होइन? यति बेला जे गरिन्छ भविष्यमा त्यसको फल त्यतिखेर पाइन्छ। त्यो सँगसँगै पारिवारिक जिम्मेवारी पनि तपाईँहरूमाथि होला। त्यो जिम्मेवारी पुरा गर्नको लागि यो जुन 8 महिनाको लस समय भयो र तपाईँहरूले यसबाट प्राप्त गर्नुभएको जुन सफलता छ, यसले केही अर्थ त राख्छ होला नि त्यसमा।
एकदमै धेरै अर्थ लागिहाल्छ नि। अब हामीले एउटा प्लेटफर्मबाट हामीले एउटा स्थान पायौँ, त्यो स्थानलाई यदि हामीले अब युटिलाइज गर्न सक्यौँ, अगाडि बढ्न सक्यौँ भने त्यो स्थानबाट उयो गर्न सक्यौँ भने पारिवारिक स्थिति पनि चेन्ज अभियसली हुन्छ नै। त्यसमा त अब हाम्रो मेहनत पछि यो त जर्नी, अब मैले भनेँ नि जर्नी अब यहाँ इन्ड हुँदैन, अब जर्नी अब स्टार्ट हुन्छ हाम्रो। अब अहिले त हाम्रो एउटा कम्पिटिसनमा छौँ नि त, यो कम्पिटिसनले गर्दा हामीलाई धेरै चिज दिनुभएको छ कम्पिटिसनले होइन, एपी1 र बुगी टिमले। अब यसलाई हामीले कसरी अगाडि बढाउँछौँ भन्ने कुरा हो। यही टाइटललाई हामीले अगाडि बढाएर अब यही डान्सकै मार्फत, नृत्य क्षेत्रै मार्फत हामीले एउटा स्कोप बनाउने र स्कोपले गरेर हाम्रो पारिवारिक स्थिति पनि चेन्ज हुन्छ भन्ने चाहिँ हामीलाई विश्वास चाहिँ छ। हेरौँ के हुन्छ।
कविताजीको के छ?
भन्नाले क्वेसन
अघिकै क्वेसन फेरि भनौँ भन्छु है। तपाईँ त अझ कविताजीको फेरि छुट्टै एउटा ऊ छ, उहाँ छोरा भने पनि छोरी भने पनि बुबा मम्मीको सिङ्गल एकदम प्यारो मान्छे। तपाईँको पनि जिम्मेवारी रहन्छ होला बुबा मम्मीको स्ट्याटस चेन्ज गर्ने अथवा बुबा मम्मीलाई आफूले गरे बापत केही सुख दिने।
एकदमै धेरै
अब यो 8 महिनाको तपाईँले यहाँ वेस्ट गरेको समय र बुगी उगीले तपाईँलाई जुन स्थानसम्म पुर्याएको छ र जुन सफलता तपाईँले हात पार्नु भएको छ, त्यसले तपाईँको बाबा मम्मीको स्ट्याटस चेन्ज गर्न कतिको महत्त्वपूर्ण भूमिका खेल्ला?
वेस्ट चाहिँ नभनौँ है 8 महिना, किनभने यो भनेको त एकदमै हाम्रो
त्यो सँगसँगै मैले सफलता पनि जोडेको छु।
ट्रेनिङ पिरियड हो हाम्रो। अनि त्यसपछि त्यही हो त हजुरले भन्नुभयो नि त, न कोही ठुलो दाइ नै छ न कोही ठुलो दिदी नै छ मम्मी बाबालाई हेर्नलाई, जे जति पनि गर्नुपर्ने मैले गर्नुपर्ने हो नि त, छोरा भने पनि छोरी भने पनि। सो अभियसली यो एपी वानले चाहिँ बुगी उगीको स्टेजमा चाहिँ बिउ छरिदिएको हो नि त। हामीले भनेको यो अहिले जितेको अब भनौँ न टप 3मा आएको भने हामीले एउटा टुसा मात्र उमारेको हो क्या हाम्रो लाइफप्रतिको। अझै फ्यामिली स्टेटस त त्यो अब हामीले ठुलो प्लान त हामीले आफै बनाउने हो नि त, मिहिनेत गरेर अझै स्ट्रगल गर्नु बाँकी छ, जर्नी अझै जानु बाँकी छ। फ्यामिलीको त्यस्तो चेन्ज त भएको छैन, हामी भर्खर भर्खर त आउँदैछौँ, हाम्रो करियर बनाउँदैछौँ भन्यौँ नि, टुसा सानो उमारेको छ कि अब त्यसलाई चाहिँ ठुलो बिरुवा बनाउनु चाहिँ हाम्रो हातमा छ नि त। सो हामीले राम्रो गरेर चाहिँ फ्यामिलीको स्टेटस चाहिँ अब चाहिँ चेन्ज गर्नु मन छ। त्यस्तो विधि चेन्ज चाहिँ फ्यामिली मम्मी बाबाहरू त अझै त्यसमै हुनुहुन्छ नि त दुःखमा, हामी त दुःख गरी गरी भर्खर यहाँसम्म आएका छौँ मिहिनेत गरेर। अब बुगी सकेपछि चाहिँ हाम्रो अभियसली दाइले भने जस्तै जर्नी स्टार्ट हुन्छ र हामी मिहिनेत गर्छौँ र हामी सबजना फ्यामिलीको स्टेटस चेन्ज गर्छौँ र उहाँहरूलाई खुसी राख्छौँ।
त्यो जुन टुसाएको बिरुवा छ त्यो बिस्तारै हुर्किँदै जाने होला, त्यसपछि त्यसलाई मलजल गर्नुपर्ने होला, अनि त्यसपछि फेरि फ्यामिली स्ट्याटस चेन्ज हुने होला, त्यो फल्ने होला, फुल्ने होला, टिप्नु पर्ने होला, खान पर्ने होला।
त्यसपछि ठुलो बनाउनुपर्छ।
प्रगतिजीको के छ आत्मविश्वास, के छ? अब म यहाँसम्म आइपुगेँ, यो यात्रासम्म आइपुगेँ, देश विदेशका सबैले तपाईँलाई साथ दिए भन्ने तपाईँलाई लाग्दो हो, दिएका पनि छन्, टप 3सम्म पुग्नु भएको छ, लगभग ल थर्डै हुनुभयो भने पनि उपाधि त जित्नुभयो होइन।
यसले तपाईँको सँगसँगै तपाईँको पारिवारिक जुन स्ट्याटस छ त्यसलाई चेन्ज गर्न कतिको महत्त्व पुग्ला?
अब त्यही हो, मेन चाहिँ अब मम्मीहरू एकदम धेरै नै खुसी हुनुहुन्छ। सो उहाँहरूको त्यो मुस्कान देख्दाखेरि चाहिँ अब पहिलाको भन्दा धेरै एकदम ह्याप्पी भएको त्यो देख्दाखेरि चाहिँ मैले धेरै नै केही हुन्छ नि चेन्जेस ल्याएँ जस्तो लाग्छ कि। मम्मीको अनुहारमा स्माइलहरू देख्दाखेरि अनि सबै मान्छेहरूले मम्मीलाई कति धेरै कल गरेर मम्मीलाई बधाई दिनुहुन्छ, त्यो देख्दाखेरि चाहिँ अब not even money नै हुनुपर्छ भन्ने छैन कि मम्मीहरूको जस्ट एउटा सन्तुष्टि त्यो देख्दाखेरि चाहिँ मैले धेरै कुरा मम्मीहरूको लागि मैले धेरै कुरा कमाएँ जस्तो लाग्छ कि। अनि त्यही भएर मम्मीले मलाई कति फोन गरेर भन्नुहुन्छ, अनि मम्मीलाई कति धेरैले धन्यवाद पनि दिनुहुन्छ अरे कि पहिला मलाई भन्दा पहिला मम्मीलाई आमालाई पहिला धन्यवाद दिनुपर्छ, यति राम्रो यति ट्यालेन्ट छोरी जन्माएर भनेर मम्मीलाई कतिले कल गर्नुहुन्छ अरे कि। सो त्यो मम्मीले त्यस्तो त्यस्तो भनेर खुसी खुसीको कुराहरू यसरी मम्मीले खुसी हुँदै सुनाउनुहुन्छ कि। सो त्यो नै एकदम धेरै ठुलो ठुलो कुरा जस्तो लाग्छ मलाई। त्यही भएर नै मैले धेरै कुरा कमाएँ जस्तो लाग्छ। मेरो मम्मीको अनुहारमा त्यो एउटा अलिकति भए पनि एकदम गर्वको स्माइल छ नि त। सो त्यो नै सबैभन्दा ठुलो कुरा लाग्छ।
सन्तुष्टि। यो छोरीलाई जन्माएर तैँले राम्रो गरिस् भनेर मम्मीलाई जति मम्मीको बयान गर्छन् त्यसले पनि तपाईँलाई थप सन्तुष्टि मिलेको छ।
एकदम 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 धेरै।
तर सन्तुष्टि एक ठाउँमा रहला, जीविकोपार्जन गर्नको लागि अर्थोपार्जन सबैभन्दा महत्त्वपूर्ण कुरो हुने होला हैन? त्यही भएको हुनाले यो कला क्षेत्र, अझ विशेष गरी तपाईँहरूको नृत्य क्षेत्र, योभन्दा अगाडि त तपाईँहरू एउटा समूहमा आबद्ध हुनुहुन्थ्यो होला अथवा कुनै सङ्गठनमा आबद्ध हुनुहुन्थ्यो होला, त्यहाँ नाच्नुहुन्थ्यो होला, कुनै कार्यक्रम भयो भने त्यहाँ जानुहुन्थ्यो होला, स्कुलको प्रतियोगितामा सहभागिता जनाउनुहुन्थ्यो होला। तर अहिले तपाईँहरू ब्रान्ड बनिसक्नु भएको छ। अब त ठाउँ ठाउँमा देश विदेश घुम्ने एक वर्षको यात्रा त्यता तय हुने होला तपाईँहरूको। खासमा भित्री मनले के भन्छ, अब हाम्रो यो नृत्य क्षेत्रमै लागेर हाम्रो जीविकोपार्जन चल्छ अथवा हाम्रो जीवन राम्रोसँग अगाडि बढ्छ भन्ने विश्वास चाहिँ छ कि छैन? नेपालको स्कोप के छ जस्तो लाग्छ? अलिकति परिपक्व कुराकानी गरौँ। अब
त्यस्तो स्कोप छ कि छैन भन्दाखेरि पनि हुन्छ नि, स्कोप भनेको त्यो एउटा ठाउँमा छ होइन, तर त्यसलाई रिच गर्ने हाम्रो हातमा हुन्छ नि त। आफूले चाहिँ बनाउनु पऱ्यो क्या त्यो कुरा। जुनै पनि फिल्डमा स्कोप छ छैन भन्ने नै हुँदैन क्या, त्यो आफ्नो हातमा हुन्छ, आफूले कसरी लड्ने भनेर। अब हामीले डान्सलाई चुज गरेका छौँ र यसमा हामीले स्कोप बनाउने ठानिसकेपछि चाहिँ त्यो अब हाम्रो हातमा हुन्छ नि त, हामीले बनाउनु पर्ने।
त्यो कहीँ जाँदैन। अब
हजुर, त्यो आफ्नो मेहनतमा नि भर पर्छ, त्यो आफूले गरेर चाहिँ देखाउनु पऱ्यो यसमा पनि स्कोप छ है भनेर चाहिँ मेहनत।
तपाईँ त अझ उसुतिर पनि उत्तिकै लगाव राख्ने मान्छे, अब डान्स छोडेर उसुतर्फ लागौँ कि त्यसमा भविष्य छ कि भन्ने चाहिँ लाग्छ कि लाग्दैन कहिलेकाहीँ?
हजुर, त्यस्तो भन्दा पनि डान्स त मैले सोचेको पनि थिएन, किनभने मलाई के इन्टरनेसनल मेडल झुन्ड्याएर नेपालको झन्डा यसरी फैलाउनु मन थियो कि होइन, उसोमा के बाहिर यति मन थियो ऊ गेम खेलेर बाहिर जाने, इन्टरनेसनल प्लेयर बन्ने र त्यो मेडल एउटा झुन्ड्याएर चाहिँ नेपालको झन्डा हुन्छ नि ओढ्ने क्या, यस्तो रहर थियो होइन।
डान्समा, उसुमा?
तर त्यो पुरा भएन कि। त्यसैले सोचेको जस्तो चाहिँ केही हुँदैन रहेछ र माइन्ड प्रिपेयर गर्नुपर्छ भनेर सोचेँ र लाइफले यसरी घुमाएर डान्सतिर ल्यायो क्या मलाई। सोचेको पनि थिएन म डान्समा यसरी राम्रो गर्छु भनेर हुन्छ नि, एक्कासी टर्निङ पोइन्ट आयो मेरो लाइफमा। सो यसमा म अझै अघि बढ्दैछु र अब गएर पनि के टर्निङ पोइन्ट आउँछ नि थाहा छैन। लाइफ भनेको एकदमै टर्निङ पोइन्टहरूमा फेस गर्नुपर्ने रहेछ, स्ट्रेट जाँदैन रहेछ भन्ने थाहा भयो कि। सो अप्स डाउन हार्टबिटहरू हुन्छ नि, त्यसरी नै लाइफ चल्छ। सो कतिखेर के हुन्छ सोचेको पनि छैन, जे होस् आफूले आफूलाई प्रिपेयर चाहिँ गरेर राखेको छु कि।
कस्तो परिपक्व जवाब है। सरोजजीको के छ, अब म यसमै लाग्छु, मेरो जीवन यही हो, मैले नाचेरै कमाउने हो भन्ने छ कि अथवा पढेर विदेश जाने बिजनेस गर्ने भन्ने छ कि के छ? तपाईँ त कोरियाको लागि पनि तयारी गर्नुभएको थियो भन्ने आएको थियो जानकारीमा।
त्यो त्यतिखेर थियो, जब अलि भनौँ न एकदमै भौतारिरहेको बेलामा थिएँ। अब यता डान्सलाई छोड्नु पऱ्यो, डान्सलाई गरौँ, पारिवारिक स्थितिलाई, जेठो छोरा पनि हो, पारिवारिक स्थिति राम्रो छैन, डान्सलाई ध्यान दिउँ भने अझै स्कोप अलिकति
मैले टक्क यहीँनिर ल्याउँदै थिएँ, तपाईँहरू टक्क पोइन्टमा आउनुभएको छ। नाचेरै परिवार पाल्ने अथवा तपाईँको चाहिँ नि थप भविष्य उज्जवल बनाउने, बाबुआमाको इच्छा पुरा गर्ने त्यो सम्भावना रहला कि नरहला नेपालको परिवेशमा?
त्यो भन्न सकिने कुरा त होइन अहिले ठ्याक्कै ठम्म्याएर यति हुन्छ नै भनेर, तर म चाहिँ डान्सकै क्षेत्रबाट केही गर्न